हेलो सबैलाई नमस्ते। म चाहिँ आज यो जापानको जुन हजुरहरूले ड्राइभिङ लाइसेन्स निकाल्न खोज्नु भएको छ, अब चाहनुहुन्छ, उहाँहरूलाई सानो हेल्प होस् भनेर चाहिँ यो भिडियो बनाउन गइरहेको छु। किनकि अब यहाँको ड्राइभिङ लाइसेन्स निकाल्न चाहनुहुन्छ भनेपछि अब यहाँको चाहिँ ड्राइभिङ सेन्टरमा जानुपर्ने हुन्छ। अब विभिन्न किसिमका ड्राइभिङ सेन्टरहरूमा गएर चाहिँ हजुरहरूले चाहिँ त्यहाँ गएर फर्म भर्नुपर्ने हुन्छ। र पहिले चाहिँ हजुरहरूलाई एउटा सानो टेस्ट जस्तो लिन्छ, किनकि अब यहाँ चाहिँ हरेक कुराहरू चाहिँ जापानिजमा हुन्छ। त्यही भएर चाहिँ अब भाषा कतिको आउँछ भनेर चाहिँ यहाँको जापानिजहरूले चाहिँ हजुरहरूलाई एउटा टेस्ट जस्तो लिन्छ। र अब नर्मलै लिन्छ, अब त्यति अब गाह्रो चाहिँ लिँदैन। अब जस्तै भाषाको लेभल चाहिँ कतिको रहेछ भनेर चाहिँ अनि सोध्छ। अब जस्तै अब कति भयो जापानमा आएको, अब अहिले के गरिरहेछस्, अब कम्पनी साइन हो कि के हो, यस्तो यस्तो कुराहरू सोध्ने गर्दछ र सानोतिना कुराहरू सोध्छ। खासै त्यस्तो किपिसी टाइट त गर्दैन, सोध्दैन। र यदि त्यो ओके भन्यो भनेपछि हामीहरूले चाहिँ फर्म भर्नुपर्ने हुन्छ। र फर्म भरिसकेपछि अनि हजुरहरूले लोनमा पनि उ गर्न सक्नुहुन्छ। अब लोनमा पनि सिक्न सक्नुहुन्छ। अब लोन निकालेर चाहिँ अब आधा आधा तिर्नुपर्ने हुन्छ। यदि त्यो पनि अब एप्लाई गरिसकेपछि अब लोन पास भयो भनेपछि चाहिँ हजुरले चाहिँ अब लोनबाट पनि अब किस्ता किस्तामा तिरेर चाहिँ सिक्न सक्नुहुन्छ। किनकि अब लोन सिस्टम पनि भएको कारणले यदि हजुरहरूले चाहिँ आफैले चाहिँ अब आफूसँग पैसा छ, जेबमा पैसा छ भनेपछि चाहिँ हजुरले चाहिँ आफैले क्यास दिएर पनि सक्नुहुन्छ। किनकि अब यहाँ चाहिँ एकदम एकदम महँगो छ साथीहरू। किनकि अब लगभग ड्राइभिङ सेन्टर अनुसार पनि हुन्छ। जस्तै अब 3.5, 3 लाख दिनुपर्ने हुन्छ अब निकाल्नको लागि। अब टेस्टहरू, हरेक किसिमका टेस्टहरू हुन्छ, त्यो टेस्टको लागि चाहिँ अलि अलग पैसा लाग्ने हुन्छ। किनकि मैले पनि यता फुकुओका अब एक वर्ष पहिला निकालेको कारणले चाहिँ अब त्यहाँ चाहिँ अब जुन ओगरीको ड्राइभिङ सेन्टर थियो, त्यसमा मैले सिकेको। त्यसमा चाहिँ लगभग मैले 3 लाख रुपियाँ बुझाएको। अनि त्यहाँदेखि अब टेस्टको त अलग पैसा लिन्छ है। अनि त्यही भएर चाहिँ अब पहिला चाहिँ अब टेस्ट दिनुपर्ने हुन्छ र अनि पैसा चाहिँ अब लोनमा सिक्नुहुन्छ कि अब क्यासमा सिक्नुहुन्छ कि त्यो अनुसारले हजुरहरूले चाहिँ पे गर्नुपर्ने हुन्छ। र अरू यस्तै यस्तै कुराहरू चाहिँ अब अर्को भिडियोमा ल्याउने प्रयास गर्नेछु। आजलाई चाहिँ यो भिडियो चाहिँ अलि लामो हुने भएको कारणले चाहिँ ए टु जेड चाहिँ अर्को भिडियोमा चाहिँ ल्याउने प्रयास गर्नेछु। आजलाई हस्त नमस्ते साथीहरू, ओके बाई,